वर्षको दिन मङपु रविन्द्रनाथ संग्रहालयमा भारी मात्रामा पर्यटकहरूको आगमन। बिश्वकवि रविन्द्रनाथ टेगोरले चारपल्ट बास गरेको भूमि मङपु रविन्द्रनाथ संग्रहालयमा आज नयाँ वर्षको शुरुमा नै हजारौं संख्यामा पर्यटकको आगमन भएको देखियो। आज कोलकोता, नदिया, जलपाईगडी, सिलगडी आदि क्षेत्रबाट आएका पर्यटकहरूले कवि गुरुदेवको प्रतिमामा श्रद्धाञ्जली अर्पण गर्दै पुष्पार्पण गरे। मङपु रविन्द्रनाथ संग्रहालयका केयरटेकर शिशिर रावतले बताएअनुसार विगत वर्षभन्दा यस वर्ष पर्यटकको आगमन एकदम वृद्धि भएको र दिनमा 100 भन्दा अधिक पर्यटकहरू आइरहेको उनले थप जनाए। पहिला पहिला मङपुमा पर्यटकहरूलाई बस्न र खानाको निम्ति एकदमै असुविधा थियो भने हालमा मङपुमा 10 भन्दा अधिक होमस्टेहरू भएको कारण पनि रविन्द्रनाथ संग्रहालयमा पर्यटकहरूको संख्यामा वृद्धि भएको कुरो केयरटेकर शिशिर रावतले जनाए। यसरी आज नयाँ वर्षको दिन सपरिवारको साथ मङपु घुम्न आएका एनएचपीसीका मुख्य प्रबन्ध निर्देशक देवजित चट्टोपाध्यायले पनि कवि गुरुदेवको प्रतिमामा दीप प्रज्वलन गरी श्रद्धासुमन अर्पण गरे। आज हामी मङपु रविन्द्रनाथ संग्रहालयको केयरटेकर शिशिर रावतज्यूसँग दुई कुरा गर्न लागिरहेछौँ। र रावतजी, तपाईँलाई सर्वप्रथम हामी एसके लाइभमा हार्दिक स्वागत जनाउँछौँ।
यहाँलाई पनि मेरो आन्तरिक हृदयबाट 2020 सालको नयाँ सालको आन्तरिक शुभकामना र मेरो साथै रविन्द्र भवनको पक्षबाट पनि। हजुर।
र यस वर्ष तपाईँ आजदेखि 2020 सुरु भयो है, नयाँ साल। र यस वर्ष 2019 र 20 मा कतिको चाहिँ तपाईँको यहाँनिर पर्यटकहरू आइरहेको छ, पर्यटकको आगमन कति वृद्धि भइरहेछ?
खासैमा भन्नु भने चाहिँ अहिलेसम्म माने दिनमा तपाईँ यति बिङ्न यति प्रचुर मानिसहरू र टुरिस्टहरू बढिसकेको छ कि माने लगभग अब दिनमा 100 त अब 100 भन्दा बेसी नै टुरिस्टहरू चाहिँ यहाँ आउने गर्नु थालेको छ अब अहिले चाहिँ।
र दैनिक कहाँ कहाँबाट आइरहेको छ?
अब खासैमा चाहिँ के भयो भने अब सिटोङमा जुन चाहिँ अब सिटोङ पाखातिर होमस्टेहरू बढ्यो, नजिक मङपुको नजिकतिर पनि होमस्टेहरू बढेको हुनाले गर्दाखेरि चाहिँ अब सिटोङको त मेन पोइन्ट अब यो रविन्द्र भवन नै भएको हुनाले म्याक्सिमम् अब सब प्रायः जसो टुरिस्टहरू नै सबै नै अब यसमा प्रथम उनीहरूले यसलाई नै मान्यता दिएर यहाँ आइपुग्छ र त्यही कारणले गर्दा अहिले प्रचुर टुरिस्टहरू बढेको छ।
र खासैमा भन्नुपर्दाखेरि अझै के के समस्या रहिआएको छ यस?
समस्या चाहिँ तपाईँले पनि देख्नुभयो, मतलब मेनली त अब हामीसँग भित्र अब लाइट अब जुन रविन्द्र भवनभित्र अब लाइटै जल्दैन है, लाइट छैन, इलेक्ट्रिसिटी नभएकोले गर्दाखेरि।
अन्त इलेक्ट्रिक डिपार्टमेन्टबाट यो जडान त भइसक्यो भन्ने सुनिन्छ, तर आजसम्म भएको छैन यो विषयमा।
एक्चुअली चाहिँ के भयो भनेदेखि अब 2017 मा जुन चाहिँ अब यो मेन्टेनेन्स भयो स्टेट हेरिटेज डिपार्टमेन्टबाट, त्यो मेन्टेनेन्स हुँदा चाहिँ अब उनीहरूले त्यो उनीहरूको हेरिटेजको हिसाबमा भिन्दै किसिमको एउटा लाइट सिस्टम हुन्छ के भन्यो, अब त्यो चाहिँ वायरिङ अब सबै त्यति बेलाको वायरिङ सायरिङ सबै निकालिराखेको छ। त्यसले गर्दा अहिलेसम्म चाहिँ भित्र न बाहिर अब जडान चाहिँ भएको छैन, विद्युत जडान नभएकोले गर्दाखेरि अब धेरै यसले गर्दाखेरि हामीलाई असुविधा भइरहेको छ।
हजुर, आज नयाँ साल 2020 है, आज कति जस्तो पर्यटकहरू आगमन भएको छ त अहिलेसम्म त?
आज भन्नु भने आज तपाईँको अब 100 त काटिसकेको छ र दिनमा एउटा टिचरले 5वटा क्लास गर्छ, तर मैले दिनमा यहाँनिर अब अहिले 20-30वटा क्लास गर्नु पर्दैछ, डेमोन्स्ट्रेसन क्लास।
एक दुई बिस
त्यसले गर्दाखेरि अब प्रचुर बढिरहेको छ टुरिस्टहरू त अहिले।
तपाईँ बाहेक अरू पनि केयरटेकरहरू यहाँ आएको?
हजुर, म पछि चाहिँ नभएको कारणले गर्दा नै अब त्यो गाइड मतलब डेमोन्स्ट्रेसन गर्ने मान्छे नभएकोले गर्दा चाहिँ अब एकदमै मलाई पनि असुविधा भइरहेको
अहिले बारमा हप्तामा कति दिन खोलिरहेको छ, यसबारे जानकारी दिनुहुन्छ कि?
हजुर, अहिले हप्तामा अब सबै दिन खोलिन्छ। अब बिहिबार चाहिँ बन्द गर्ने जुन चाहिँ एउटा घोषणा अन्डर डाइरेक्टर अब यो भएको थियो है, बिहिबार चाहिँ बन्द हुन्छ। तर अब स्पेसल अब के भयो भनेदेखिलाई अब बिहिबार पनि अब प्रचुर टुरिस्ट आउने भएकोले गर्दा चाहिँ अब घर नजिक चाहिँ उनीहरू अब लिन आउँछन् है, टाढाबाट आएको भनेर भन्छन् र त्यसले गर्दाखेरि अब आउनै पर्छ बिहिबार पनि। कोही बेला चाहिँ अब त्यस्तो त्यस्तो समस्या छ अझै पनि, मतलब छुट्टी चाहिँ छैन अहिलेसम्म। हजुर।
के होला, तपाईँ के भन्नुहुन्छ?
खासै भन्नु भने चाहिँ के भनेदेखिलाई अब अगाडि चाहिँ अब मङपुमा चाहिँ अब यस्तो बस्ने सुविधाहरू अब है होमस्टेको यो प्रथाहरू नभएकोले गर्दा चाहिँ अब त्यति मतलब कम्ती मात्रामा थियो टुरिस्टहरूको सङ्ख्या। तर अहिले चाहिँ अब पर्यटकको सङ्ख्या किन यसरी बढ्यो भन्दाखेरि चाहिँ अब मङपुमा पनि अब फिलहाल अहिले 10देखि बेसी होमस्टेहरू अब भइसकेको हुनाले गर्दा चाहिँ अब त्यता पनि अब छेउमै त्यो कारणले गर्दा पनि पर्यटकहरूमा आउनुमा वृद्धि भएको अब देखिन्छ।
त्यो कारण चाहिँ पर्यटकहरू।
र त्यही सुविधाले गर्दा पनि पर्यटकहरू एकदमै बढेको छ यहाँबाट अहिले आउने।